सबैजनालाई जयमसिह। फेरि पनि तपाईहरुलाई स्वागत छ कि फेरि अर्को नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुको माझमा येशू को हुनुहुन्छ भन्ने विषयलाई लिएर आएको छु। सम्भवतः तपाईहरुलाई यो विषय, यो प्रश्न सुन्दा अचम्म लाग्छ होला, किन यस्तो साधारण तपाईहरुलाई लाग्छ होला, तपाईहरु कति परिचित हुनुहुन्छ होला यो येशू को हुनुहुन्छ भन्ने वाक्यांशसँग, यो प्रश्नसँग। तरै पनि म तपाईहरुको माझमा आज तपाई हामीलाई बाइबलले चाहिँ येशू को हुनुहुन्छ भनिकन बताउँदछ त, हामी त्यो हेर्नेछौँ। म तपाईहरुलाई बताउनेछु के हामीलाई बताउँदछ कि असीमित परमेश्वरको पुत्र यो सीमित संसारमा मानिसको रूपमा उहाँ जन्म लिएर आउनुभयो भनिकन हामीले मत्ती 1:18 हामीलाई बताउँदछ। जसरी हामीसँग मानव शरीर छ त्यसरी नै उहाँसँग पनि मानव शरीर थियो र उहाँ मानव जस्तै उहाँ जन्मनुभयो, उहाँ मानवको रूपमा आउनुभयो। उहाँ हामी जस्तै शरीरमा हुनुहुन्थ्यो, हामी जस्तै उहाँ शरीरमा वृद्धि हुनुभयो, हामी जस्तै उहाँ रुनुभयो, हामी जस्तै उहाँ भोकाउनुभयो, हामी जस्तै उहाँ तिर्खाउनुभयो। उहाँ हामी जस्तै शरीरमा हुनुभए तापनि उहाँले पाप भने कहिले गर्नु भएन। प्रिय मित्रहरू, उहाँले पाप भने कहिले गर्नु भएन। उहाँले यति पवित्रताको जीवन जिउनुभयो नि, नो वान can imagine, किनकि उहाँ मानिसभरि उहाँ परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारणले बाइबलले हामीलाई बताउँदछ कि उहाँले कुनै पनि पाप गर्नु भएन र उहाँको मुखमा कुनै पनि छलको कुराहरू पाइएन भनिकन पहिलो पत्रुस 2:22 हामीलाई बताउँदछ कि, अनि पहिलो यूहन्ना 3:5 पनि हामीलाई बताउँदछ कि येशूमा कुनै पनि पाप छैन भन्ने कुरा। उहाँ हामी जस्तै हुनुभए तापनि, हामी जस्तै उहाँ हुनुभए तापनि उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तर उहाँले पाप भने कहिल्यै गर्नु भएन। उहाँ पाप रहितको जीवन जिउनुभयो भनी हामीलाई हिब्रू 4:15 बताउँदछ। र येशू ख्रीष्ट चाहिँ पहिलो आदम जो पापमा फसेको थियो, त्यसरी नै उहाँ येशू ख्रीष्ट पाप गर्नको लागि अथवा अनाज्ञाकारी हुनको लागि उहाँ मानिसको रूपमा आउनुभएको होइन। प्रिय मित्रहरू, उहाँ त मानिसको रूपमा यो अर्थले आउनुभएको थियो कि उहाँले जुन उहाँको त्यो आज्ञाकारिताले उहाँले गर्नुभएको सबै कुराहरूले धेरै मानिसहरूलाई धर्मी बनाउनलाई उहाँ आउनुभएको थियो। कि उहाँ त पापी अधर्मी मानिसहरूको पापको प्रायश्चित गर्नलाई उहाँ आउनुभएको थियो। हामीले बाइबलले बताउँदछ कि एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, र यसरी नै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। हेर्नुहोस्, जुन आदमले गरेको पापले आज तपाईँ हामीलाई पनि, तपाईँ हामीमा पनि त्यो अनन्त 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 मृत्युको सम्मको यो पाप फैलिएको छ। त्यसै कारणले गर्दा येशू ख्रीष्ट तपाईँ हामीलाई अनन्तको त्यो मृत्युबाट बचाउनको लागि उहाँ आउनुभयो। उहाँ मानिसको रूपमा आउनुभयो। उहाँ यस संसारमा आउनु मात्र भएन, उहाँले हामी जस्तो सबै मानिसहरूलाई बचाउनको लागि उहाँले क्रुसमा आफ्नो बलिदानीपूर्ण मृत्यु पनि दिनुभएको छ। उहाँले बलिदान दिनुभएको छ तपाईँ हाम्रो लागि। उहाँ बलिदान दिइकन उहाँ तेस्रो दिन फेरि पुनर्जीवित भई उठ्नुभएको छ। त्यसैले उहाँ मानिसको रूपमा आउनुभयो। उहाँ तर 100% मानिस हुनुहुन्थ्यो र 100% परमेश्वर हुनुहुन्थ्यो। यदि उहाँ मानिस मात्रै हुनुभएको भए उहाँको मृत्यु आज तपाईँ हाम्रो निम्ति अर्थविहीन हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँ 100% मानिस हुनुहुन्छ र 100% परमेश्वर हुनुहुन्छ। उहाँले दाबीको साथ पनि भन्नुभएको छ कि बाटो, सत्य र जीवन म नै हुँ, ढोका म नै हुँ। त्यसै कारणले गर्दा येशू ख्रीष्टमा नै सबै अख्तियारहरू दिएको छ। पावलले जुन फिलिपीको पुस्तकमा हामी भनिदिएको छ कि पावलले फिलिपी 2 अध्यायको 6 देखि हामीले 11 सम्म हेर्ने भने सबै संसारको सबै मानिसहरूले, संसारको सबै चिजहरूले एक दिन येशू ख्रीष्टको अगाडि गोडा टेक्नु पर्दछ। सायद तपाईँ जतिकै ब्रिलियन्ट किन नहुनुहोस्, तपाईँसँग धन किन नहोस्, यदि तपाईँ यो रास्ता हाँक्ने राष्ट्र प्रमुख नै किन नहुनुहोस्, एक दिन तपाईँले येशू ख्रीष्टको अगाडि घुँडा टेक्नै पर्दछ। तपाईँहरूलाई वचनले यही भन्दछ। यही येशू ख्रीष्टलाई चाहिँ सबै अख्तियारहरू दिएको छ। त्यसैले उहाँ येशू ख्रीष्ट 100% मानिस हुनुहुन्छ र 100% परमेश्वर हुनुहुन्छ। उहाँले हामी जस्तो तुच्छ पापी मानिसहरूलाई बचाउनको लागि आज भन्दा 2000 वर्ष पहिले उहाँले क्रुसमा आफ्नो रगत बगाउनु भएको छ। कि प्रिय मित्रहरू, यो सारा संसारको मानिसहरूको पापको क्षमाको लागि जसरी आदम र हव्वाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका थिए, तर येशू ख्रीष्ट आउनुभयो, उहाँले त पिता परमेश्वरको आज्ञालाई उहाँले पालन गर्नुभयो कि हामी जस्तो तुच्छ पापीलाई बचाउनको लागि। त्यही कारणले गर्दा आज त्यो हाम्रो टुटेको सम्बन्ध आज ख्रीष्ट एक मध्यस्थकर्ता हुनुभएको कारणले गर्दा उहाँले आज पिता परमेश्वरसँग टुटेको सम्बन्धलाई उहाँले जोड्नु भएको छ। त्यही कारणले यो सम्बन्धमा आउनुको लागि चाहिँ तपाईँहरूले आफ्नो पाप पश्चाताप गर्नुपर्दछ कि यो सम्बन्धमा आउनुको लागि चाहिँ केवल येशू ख्रीष्ट मात्रै पर्याप्त हुनुहुन्छ। आज येशू ख्रीष्ट बाहेक अरू त्यहाँ अरू कोही छैन। त्यसै कारणले गर्दा आज तपाईँहरूले आफ्नो पापबाट क्षमा पाउनको लागि चाहिँ येशू ख्रीष्टमा आफ्नो पापको पश्चाताप गरी तपाईँले विश्वास गर्नुपर्दछ कि परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट, ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरूले सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नु पर्दछ। हेर्नुहोस् प्रिय मित्रहरू, उहाँ मानिस 100% मानिस हुनुहुन्छ, उहाँ 100% परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। 100% मानिस, 100% उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ हामी जस्तो पापीहरूलाई बचाउनुको लागि उहाँ यस संसारमा आउनुभएको छ। कृपया तपाईँहरूले यो कुरालाई नेग्लिजेन्सी नगर्नुहोला, नेग्लेक्ट नगर्नुहोला, ख्यालठाट्टा नगर्नुहोला आफ्नो पापलाई लिएर। यदि तपाईँहरू पापलाई लिएर रमाउँदै हुनुहुन्छ भने परमेश्वरको क्रोधलाई तपाईँले एक दिन तपाईँहरूले फेस गर्नुपर्ने हुँदछ। कृपया तपाईँले जबसम्म पापलाई तितो मान्नुहुन्न नि, तबसम्म सुसमाचारलाई मिठो मान्नुहुन्न। यही सुसमाचारमा विश्वास गर्नुहोस्, यही ख्रीष्टमा फर्काउनुहोस् कि तपाईँहरूलाई अनन्त अनन्त अनन्तको जीवन यही ख्रीष्टले मात्रै दिन सक्नुहुँदछ। त्यहाँ अरू कोही छैन, केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। कृपया तपाईँहरू यही ख्रीष्टमा आफ्नो पापले पश्चाताप गरी विश्वास गर्नुहोस्। यही पाप रहित रहेको येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। उहाँले तपाईँ र म जस्तो पापीलाई बचाउनुको लागि उहाँले आफूलाई अर्पण पनि गर्नुभएको छ, बलिदानीपूर्ण अर्पण गर्नुभएको छ तपाईँलाई त्यो अनन्तको दण्डबाट बचाउनुको लागि। प्रिय मित्रहरू, फेरि पनि भन्दैछु, तपाईँहरूले पापलाई लिएर खेलाइची नगर्नुहोस्, पापलाई लिएर मजा नलिनुहोस्, पापलाई घृणा गर्नुहोस्। आउनुहोस्, ख्रीष्टमा पश्चाताप गरी विश्वास गर्नुहोस्। सबै समयमा परमेश्वरको अनुग्रह रहोस्। जयमसिह।